हेलो एभ्रिवान, नमस्ते। आज म तपाईहरुलाई छुट्टै एउटा भिडियो लिएर आएको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ मेरो हातमा आज यो लट्टै छ है। यो चाहिँ तपाईको मैले इन्डियाबाटै मगाएको हो हैन। यो चाहिँ तपाईको इन्डियाबाट मगाउँदाखेरि मैले भेराइटी लट्टैहरू मगाएको थिएँ, धागोहरू पनि मगाएको थिएँ। यिनीहरू चाहिँ सबै ओरिजिनल धागोमा पर्ने, सबै ओरिजिनल माजाहरू जुन चाहिँ नेपालमा काठमाडौँमा कम्ती नै छन् है। र धेरै जसो चाहिँ तपाईँको कपी नै हुन्छ हैन, लोकल मालहरू हुन्छ इन्डियाको। अनि अहिले यो जति पनि मैले तपाईँलाई देखाउन गइरहेको छु यो सबै धागोहरू चाहिँ यो तपाईँको एकदमै इन्डियाको नामी कारिगरहरू, नामी माजा लगाउने मान्छेहरूले बनाएको, प्रोफेसनल माजा मेकरहरूले बनाएको धागोहरू हो। र फर्स्टमा तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ यो YKC, which is the biggest brand, also the famous popular brand in India. र नेपालमा पनि यो ब्रान्ड त आएको छ, आएको छैन भन्नु हुँदैन है, आएको छ। र दुई तिनजनाले मात्रै बेच्नु भएको छ यो है। सो मैले यो चाहिँ मगाएको थिएँ इन्डियाबाट र अरू पनि तिन चारवटा लट्टै मगाएको छु, धागो पनि मगाएको छु, त्यसको पनि रिभ्यू गर्ने नै छु, यसमै तपाईँहरूलाई देखाउने छु। र यो फर्स्ट चाहिँ YKC छ। यो चाहिँ तपाईँको यसिन चुट्का, युसिन खान चुट्का उर्फ चुट्का, यसिन खान उर्फ चुट्काले बनाउनु भएको हो है। उहाँ चाहिँ यो बनाउने प्रोफेसनल माजा मेकर। यहाँ देख्न सक्नुहुन्छ, एज you can C, म यसलाई खोल्न गइरहेको छु। र यो चाहिँ तपाईँको 6 कर्डमा 11926, 6 कर्डमा बनेको धागो हो है, तपाईँले हेर्न सक्नुहुन्छ। र यसको ब्रान्डिङ बाहिरको हेर्नुहोस्, हेर्न सक्नुहुन्छ है। सो अब धागोको कुरा गर्दाखेरि चाहिँ अब ओरिजिनालिटी के हो, कस्तो हो, यो धागो कस्तो छ, 6 कर्ड त भन्नुभयो भनेर यस्तो क्वेसनहरू हुन्छ। यो चाहिँ तपाईँको ओरिजिनालिटी चेक गर्नको लागि चाहिँ तपाईँको यो लेबलहरू दिएको हुन्छ, सानो सानो लेबलहरू दिएको हुन्छ। यो लेबलमा चाहिँ यो जस्तै यो सिग्नेचर देखिरहनु भएको छ तपाईँले, सिल्भर कलरमा उनीहरूको सिग्नेचर हुन्छ, उनीहरूले दिएको यो डेटहरू पनि हुन्छ यहाँ है। म तपाईँलाई खोलेर देखाउँदैछु। र तपाईँको यो लट्टैमा पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ डेटहरू लेखेको हुन्छ, कहिले बनाएको कस्तो हो भनेर। यो चाहिँ 2020मै बनाएको हो है, भर्खरै बनाएको हो है। यो YKC चाहिँ तपाईँको 2015 को टुर्नामेन्ट च्याम्पियन भएको थियो। र यो धागो चाहिँ एकदमै एकदमै राम्रो, एकदमै स्मुथ र सार्प भएको छ, यो स्मुथ र सार्प बनेको छ यो। अनि यो चाहिँ तपाईँको 12 रिल भनेको 12,000 मिटर हुन्छ यसमा है। र यस्तो तपाईँले यो लेबलहरू देख्न सक्नुहुन्छ, लेबलहरू यो कसरी खुलिरहेको छ हेर्नुहोस् त, यसरी खोलिदिनुपर्छ। एउटा ओरिजिनल माजा कसरी चेक गर्ने भन्दाखेरि यसरी नै चेक गर्न सक्नुहुन्छ हेर्नुहोस् है। र एउटा यो भयो, धागो यसरी खोलिनु पर्यो। र अर्को भनेको तपाईँको ए यहाँ हेर्नुहोस् त, यसरी लेखेको हुन्छ कारिगरहरूले है, माजा मेकर्सहरूले उनीहरूको सिग्नेचर दिएको हुन्छ यसरी। र अर्को चाहिँ तपाईँको यहाँ हुन्छ हेर्नुहोस्, ओरिजिनालिटी यहाँ हुन्छ, यसरी सिग्नेचर गरेर देखाएको हुन्छ तपाईँलाई 11926। यो चाहिँ फेमस छ एकदमै, प्लस अलिक महँगो पनि छ है। सो यो एउटा, यो चाहिँ तपाईँले धेरैजसो नेपालमा चाहिँ काठमाडौँमा चाहिँ चङ्गा फाइट हुँदाखेरि, काइट फाइटिङ हुँदाखेरि चाहिँ सबैले धेरै जसोले छोडेर धागो छोडेर काट्ने चलन छ है, प्र्याक्टिस छ भनौँ एउटा। अनि त्यसमा चाहिँ अब यो मेन चाहिने भनेको स्मुथ र सार्पनेस चाहिन्छ, एकदमै स्मुथ सार्पनेस। र धागो जति पत्ला भयो त्यति राम्रो है, यो चाहिँ फ्याक्ट हो, धागो जति पत्ला भयो त्यति राम्रो हुन्छ है, तपाईँलाई भनिदिइहालेँ। र 11926 चाहिँ एकदमै पतला, एकदमै नभनौँ 6 कर्डको हो होइन, राम्रै छ, स्मुथ एन्ड सार्प, स्मुथ एकदमै स्मुथ, खस्रो छैन, एकदमै स्मुथ छ, एकदम सार्प छ है। र तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ है, अरू यसको बारेमा तपाईँले देख्न सक्नुहुन्छ यो कस्तो छ भनेर। एकदमै राम्रो, एकदमै राम्रो ब्रान्ड हो है। र विश्वास पनि गर्न सकिन्छ, किनकि अब सिजन चाहिँ अहिले होइन, अफ सिजन छ, तर म तपाईँहरूलाई पछि उडाएर काटेर पनि देखाउँछु है। अब धागो मात्रैमा भर परेर पनि हुँदैन, हामीलाई चाहिने भनेको मेन भनेको 50% स्किल, 25% धागो र 25% तपाईँको चङ्गा पनि हो है। तपाईँको काइट कस्तो छ अनि तपाईँको स्किल्स कस्तो छ, सबै धागोमा मात्रै भर पर्ने भन्ने चाहिँ छैन है। सो यो चाहिँ तपाईँको भयो YKC 11926, 11926, which is very famous. र यो चाहिँ हामीसँग आएको छ अहिले है। मेबी नेक्स्ट सिजनको लागि तपाईँहरू रेडी हुनुहोस्। If you wanted you can contact us. र पछि म तपाईँहरूलाई यसको उडाएर पनि काटेर पनि रिभ्यू दिनेछु है। हेर्नुहोस् त, यो रिङ्सहरू बन्नुपर्छ है, एक त रिङ्सहरू बन्नुपर्छ, स्मुथ सार्प छ, एकदमै राम्रो छ यो धागो है। 2015 को च्याम्पियन पनि भएको हो यो, टुर्नामेन्ट च्याम्पियन। इन्डियामा चाहिँ तपाईँहरूको काइट क्लबहरू हुन्छ अनि त्यसमा चाहिँ तपाईँको टुर्नामेन्टहरू भइरहेको हुन्छ। टुर्नामेन्टमा चाहिँ 2015मा जितेको चाहिँ यसले हो, 11926, 11926, YKC 11926, 6 chord. र हामीसँग यसको C28 भन्ने पनि आउँदैछ, त्यो पनि एकदम राम्रो छ। त्यो चाहिँ यो 6 कर्डभन्दा 6 कर्डमै हो त्यो पनि, तर अलिक मोटो हुन्छ। तर यो त्यो चाहिँ तपाईँको टुर्नामेन्टमा एलाउ गर्दैन खेल्नलाई है। तपाईँको टुर्नामेन्टमा खेल्ने भनेको 6 कर्डको मात्रै धागो है, त्यो पनि वर्धमानको है। Okay, so you can see this is the originality. यो चाहिँ ओरिजिनल धागो YKC को 1196 or 11926। र यस्तै गरी YKC को मैले देखाइहालेँ, तपाईँलाई इन्फर्मेसन दिएँ पनि। र यस्तै गरी अर्को हेर्न सक्नुहुन्छ, मसँग छ अर्को NRK black commando. यो पनि एकदमै फेमस इन्डियामा है। यहाँ तपाईँहरूले यसको पाउनु त हुन्छ, तर यसको सबै कपी र डुप्लिकेट मात्रै पाउनुहुन्छ है। यो ओरिजिनालिटी चाहिँ तपाईँलाई मैले देखाइसकेँ कसरी हेर्नुपर्छ, कसरी चिन्नुपर्छ भनेर है। यो पनि 6 कर्डमा हो होइन। यो चाहिँ NRK को नबी राजा खानको 6 कर्डको Vardhman tournament quality black commando. यसरी हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसको लेबल यस्तो छ है, Nabi Raza Khan black commando originality, वर्धमानको article E123, 123 thread, यो आर्टिकल नम्बर E123 है, 100% कटन र टुर्नामेन्टको लागि क्वालिफाइड। यो पनि माझा हेर्दाखेरि चाहिँ यो पनि एकदमै स्मुथ, एकदमै स्मुथ अनि सार्प है। कलर पनि राम्रो छ ओरेन्जमा, स्मुथ एन्ड सार्प, एकदमै स्मुथ एन्ड सार्प। यसमा हेर्न सक्नुहुन्छ है तपाईँले, जस्तै यसको म तपाईँलाई देखाउँछु कसरी रिङ्सहरू क्रिएट हुँदैछ। हेर्नुहोस्, यसरी रिङ्सहरू क्रिएट हुन्छ है। एउटा राम्रो माजाको, एउटा राम्रो थ्रेडको, धागोको माजा लागेको थ्रेडको ओरिजिनालिटी चाहिँ यसरी देख्न सक्नुहुन्छ। यो रिङ्सहरू बन्नुपर्छ तपाईँको धागोमा, यसरी खोल्दाखेरि रिङ्सहरू बन्नुपर्छ है। अर्को देख्न सक्नुहुन्छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ, ए यसको लेबल छ यहाँ है, NRK को लेबल है, NRK Nabi Raza Khan. र यो वर्धमान 123 को स्टिकर, ओरिजिनालिटी स्टिकर पनि देख्न सक्नुहुन्छ। यो लेबल यहाँ, यो हलोग्राम पनि देख्न सक्नुहुन्छ वर्धमानको है। आर्टिकल 123, आर्टिकल 123, 12 रिल भनेको 12,000 मिटर क्या 12,000 मिटर चाहिँ हुँदैन, 900 मिटर हुन्छ है। 1 2 3 धागोमा चाहिँ जहिले पनि 900 मिटर हुन्छ, पान्डामा चाहिँ 1000 मिटर हुन्छ कम्प्लिट। सो यसको बारेमा कुरा गर्दा यो पनि एकदम फसाएर लडाउनुको लागि, धागो छोड्दै लडाउनुको लागि एकदमै राम्रो, किनकि स्मुथ पनि छ, पतला, जति पतला भयो धागो त्यति राम्रो हुन्छ, एकदमै राम्रो छ यो है। यसको पनि म तपाईँहरूलाई रिभ्यू दिन्छु पछि, तपाईँको त्यो सिजन आएपछि म तपाईँलाई उडाएर यसले कसरी काटेको छ, कस्तो छ, कतिको राम्रो छ, कसरी लगाउँदा राम्रो हुन्छ। तर यो स्मुथ माजाहरू चाहिँ, स्मुथ सार्प माजा चाहिँ जहिले पनि धागो छोडेरै लगाउँदा राम्रो हुन्छ है, तानेर भन्दा। तानेर लडाउनुको लागि चाहिँ अलिक खस्रो चाहिन्छ, काँटेदार भन्छ है त्यसलाई चाहिँ, काँटा बेसी भएको चाहिन्छ। अनि अहिले जति पनि तपाईँले मार्केटमा पाउनुहुन्छ यो धागोहरू होइन, असनतिर यताउता बजारतिर पाउनुहुन्छ काठमाडौँको, त्यो सबै कपी हुन्छ। त्यसलाई अब डुप्लिकेट भन्न मिल्दैन होइन, कपी पनि भन्न मिल्दैन। एक्चुली त्यो लोकल मालहरू हुन्छ क्या, जुन चाहिँ त्यसमा राम्रोसँग कोटिङ गरेको हुँदैन है। कोटिङ गरे पनि एक कोटिङ गरे हुन्छ, सर लगाइदिया हुन्छ होइन, राम्रोसँग काम गरे हुँदैन। अनि योहरू धागोमा चाहिँ तपाईँको एटलिस्ट 4 टाइम्स कोटिङ गरेको हुन्छ, 4 भन्दा माथि 7 टाइम्स, अनि त्यही अनुसार तपाईँको कस्टमाइज पनि गर्न मिलेको हुन्छ है। र त्यस्तै गरी अर्को छ हामीसँग अर्को फेमस धागो जुन चाहिँ इन्डियामा तपाईँको दुईपल्ट टुर्नामेन्ट च्याम्पियन भइसकेको छ। यो छ तपाईँको युनिस इकबालको स्पेसल मैदानी माजा 90998। हेर्नुहोस् त, युनिस इकबाल 90998। यसको चाहिँ लट्याइ पनि स्टिलको रहेछ, राम्रो रहेछ, स्ट्रङ। अनि यो तपाईँको बनाएको छ 25/8/2020मा, जनवरी फेब्रुअरी कति भयो, 8 भनेपछि अगस्तमा बनाएको रहेछ, अगस्त 25, 2020मा भर्खर लगाएको आएको हो। यसमा चाहिँ तपाईँको यसरी लट्टाइमा युनिस इकबाल भनेर पनि नम्बरहरू दिएको हुन्छ, डेट हुन्छ, उसको साइन हुन्छ कारिगरको। 2018मा टुर्नामेन्ट विनर भएको हो यो। यसको हेर्न सक्नुहुन्छ, यसको ब्रान्डिङ राम्रो छ है, as you can see this. So यो धागो पनि सेम छ चाहिँ भन्दिनँ, तर तपाईँको यो पनि स्मुथ सार्प नै हो है, स्मुथ सार्प नै छ यो पनि। तर मलाई चाहिँ मेरो रिभ्यू अनुसार चाहिँ अब यो उडाएर नकाटेसम्म हुँदै हुँदैन, काटेर नआएसम्म हुँदैन। तर मैले यसो छाम्दाखेरि यसको रिङ्सहरू बस्दाखेरि एकदमै कडक, एकदमै राम्रो। हेर्नुहोस् टुर्नामेन्ट क्वालिटी है, एकदमै राम्रो लाग्यो यो चाहिँ। तर यसलाई जहिले अब यो नयाँ भएको हुनाले चाहिँ तपाईँले एटलिस्ट माजा, नयाँ माजाहरूलाई चाहिँ भर्खर लगाएकोहरूलाई चाहिँ 6 मन्थ या 8 मन्थसम्म राखेर उडाउनु भयो भने चाहिँ त्यसले एकदम राम्रो रिजल्ट्सहरू दिन्छ है। यो चाहिँ युनिस इकबालको एकदमै स्मुथ र सार्प माजा छ है। युनिस इकबाल 90998 2018को टुर्नामेन्ट विनर। यो पनि एकदमै पपुलर छ इन्डियामा, हेर्न सक्नुहुन्छ युनिस इकबालको लेभल। यो पनि 12 रिल, 12 रिल है, एकदमै स्मुथ छ। त्यस्तै गरी अर्को छ हामीसँग अजिम खान। यो पनि टुर्नामेन्ट विनरै हो, तर यो लोकल टुर्नामेन्ट विनर हो, अल इन्डिया टुर्नामेन्ट विनरै रहेछ यो पनि है। यो चाहिँ तपाईँको अजिम खानको 7 स्टार धुला माजा स्पेसल। यसलाई पनि हेरौँ कस्तो छ, तपाईँलाई म रिभ्यू दिन्छु यसको पनि। पछि चाहिँ तपाईँहरूलाई उडाएरै काटेरै देखाउने रिभ्यू पनि हामी रिभ्यू गर्छौँ र हाल्छौँ पनि। यो पनि हेर्न सक्नुहुन्छ ब्ल्याक कलरमा, यसको रिङ्सहरू पनि हेर्न सक्नुहुन्छ। यो रिङ्स बन्नु भनेकै एउटा राम्रो क्वालिटीको थ्रेडको सिम्बल हो, इन्डिकेसन पनि हो है, हेर्न सक्नुहुन्छ।
धागोलाई चाहिँ तपाईँले चेक गर्दाखेरि यसरी पनि चेक गर्न सक्नुहुन्छ। यस्तो गर्दाखेरि तपाईँको यो बेन्ड भएन भने, यहाँबाट टुटेन, यसरी काट्दा, यसरी तपाईँले राउन्ड गर्दा, रिङ बनाउँदाखेरि, यसरी राउन्ड गर्दाखेरि यहाँबाट भाँचेन भने चाहिँ यसरी राम्रो धागोको इन्डिकेसन हो। यो पनि एकदमै स्मुथ र सार्प। यो पनि धागो छोडेर फसाएर लडाउनको लागि एकदमै राम्रो। हजुरहरूले सुन्नु त भएको छैन होला यिनीहरूको नामहरू, तर तपाईँहरूले युट्युबमा एकपल्ट खोजेर हेर्दा पनि हुन्छ है, कस्तो छ के छ, अरू रिभ्युजहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ र यसको बारेमा अरू इन्फर्मेसनहरू पनि लिन सक्नुहुन्छ। यो चाहिँ अजिम खान 7 स्टार धुला माजा, यो पनि फेमस भयो, यो पनि फेमस छ इन्डियामा, हेर्न सक्नुहुन्छ। अजिम खान 7 स्टार। उसको यो लट्टै चाहिँ सिम्पल राख्दा रहेछ, सिम्पलै राम्रो हुन्छ। तर सिम्पल भने बलियो हुनु पर्यो, फुट्नु भएन। धागो चाहिँ एकदमै स्मुथ सार्प, 6 कर्ड। अनि यो फुल लट्टाइमा चाहिँ तपाईँको 12 रिल हुन्छ, 12 रिल धागो। त्यस्तै गरी अर्को छ हामीसँग, फेरि 6 कर्डमै जाउँ। 6 कर्डको यो एउटा चाहिँ तपाईँको उस्ताद सलिम मिर्जाजीको लच्छी माजा छ है। लच्छी माजा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि खासै फरक चाहिँ हुँदैन, तर यसलाई बनाउने प्रोसेस चाहिँ फरक हुन्छ है। धागो एउटै हो, वर्तमानको 6 कर्डै हुन्छ, तर बनाउने प्रोसेस चाहिँ अलिक फरक हुन्छ। यो लच्छी 7 स्टार मिर्जाजीको, उस्ताद सलिम मिर्जाजी, सलिम बेग। यसको डेट चाहिँ तपाईँको 11/20/2020 बनाएको, भर्खरै बनाएको फ्रेस फ्रेस धागोहरू छ। एटलिस्ट 6 to 8 months राख्नैपर्छ फ्रेस धागोलाई इफेक्टिभ हुनको लागि, इफेक्टिभ बनाउनुको लागि। यसको कलर हेर्न सक्नुहुन्छ, नेभी ग्रिन नै भन्नु पर्ला। यो धागो पनि हेर्नुहोस्, यसको पनि रिङ्स, यसको चाहिँ मेन खासियत भने रिङ्स नै हो, लच्छी धुला है। अब यो कसरी बनाउने भन्दाखेरि, तपाईँ कसरी बन्छ भन्दाखेरि चाहिँ अलिक फरक तरिकाले बन्छ। लाउने चाहिँ माजा लाउने नै हो, तर अलिक फरक तरिकाले बन्छ। यसको लेभल हेर्न सक्नुहुन्छ यहाँ, सलिम बेग, उस्ताद सलिम मिर्जा 7 स्टार। यो धागो पनि एकदमै स्मुथ र सार्प, एकदमै स्मुथ र सार्प। र यसको बनाउने प्रोसेस भने चाहिँ तपाईँको एउटा कारिगरले दिनमा एउटा लट्टै बनाउँछ भने यो धागो बनाउँदाखेरि, लच्छी बनाउँदाखेरि चाहिँ फुल लट्टै बनाउनै 3 दिन लाग्छ, 3 देखि 4 दिन लाग्छ है। राम्रोसँग बनाउनु पर्ने हुन्छ। यसको प्रोसेस तपाईँको एकपल्ट कोट गरेर हेर्नु त, यहाँ चाहिँ तपाईँको रेड कलरको छ, फर्स्ट कोटिङ रेड कलरको छ। फर्स्ट कोटिङ रेड कलर गरेर तपाईँको यसलाई फेरि पखालेर, पानीमा पखालेर या उमालेर पकाएर अनि फेरि तपाईँले टाँगेर अनि फेरि माजा लगाउँछ यसमा। अनि त्यसलाई नै तपाईँको धुला लच्छी भन्छ, लच्छी माजा भन्छ। एकदमै राम्रो हुन्छ यो लच्छी माजा चाहिँ तपाईँको धागो फसाएर छोडेर काट्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ। यसरी धोएर फेरि लाउँदाखेरि चाहिँ तपाईँको यो धागोको भित्रभित्र नसा नसासम्म तपाईँको यो मसला लागेको हुन्छ है। त्यही भएर पनि यो राम्रो क्याटेगोरीमा आउँछ र इन्डियामा तपाईँको धेरै जसोले चाहिँ लच्छी माजा पनि नै फर्स्ट प्रायोरिटी दिन्छ।
र यो 6 कर्डमै बनेको हो, यो पनि 12 रिल छ। र यस्तै गरी अर्को हामीसँग छ गोल्ड स्टार। यो चाहिँ बसिर बेगको गोल्ड स्टार, प्लास्टिकको लट्टाइ छ, देख्न सक्नुहुन्छ। Gold star, Mirza gold star Basir बेगको। यो चाहिँ तपाईँको 9 कर्डको धागो हो। हेरौँ यो कस्तो रहेछ। 9 कर्डको धागो। यो चाहिँ तपाईँको 4 रिल, 4000 मिटर। यसको लेबल हेर्न सक्नुहुन्छ, star gold, Mirza gold star, Basir बेगको 9 कर्डको माजा। यसको यो चाहिँ 9 कर्ड भनेपछि यो पान्डा भनेर बुझिन्छ सबैले। पान्डामा पनि तपाईँको ओरिजिनालिटी र डुप्लिकेट भन्ने हुन्छ है। तपाईँको त्यो चिन्नको लागि एक त मैले भनिसकेँ तपाईँलाई रिङ्स बस्नै पर्छ धागोमा, न त त्यो धागो राम्रो हुँदैन है। अर्को छ तपाईँको यो पान्डाको स्टिकर हेर्न सक्नुहुन्छ। पान्डाको स्टिकरमा चाहिँ तपाईँको यो हलोग्राम, यस्तो सिल्भर कलरको वर्धमानको हलोग्राम हुनैपर्छ ओरिजिनालिटीको लागि है। यो हलोग्राम छैन भने त्यो सबै लोकल माल हो, फेक हो है। तपाईँहरूले नकिन्दा नि हुन्छ, त्यो काम छैन। हेर्न सक्नुहुन्छ यसको बसिर बेग 7 स्टार। यो चाहिँ 9 कर्ड, यो नि स्मुथ छ, अलिक मोटो हुन्छ यो 6 कर्डभन्दा। यो धागो अलिक मोटो हुन्छ, बलियो पनि हुन्छ अलिकति, तर धागो जति मसिनो भयो त्यति राम्रो हुन्छ है उडाउँदाखेरि चाहिँ। यो चाहिँ 9 कर्डमा छ, smooth and sharp, smooth and एकदमै सार्प। यहाँ सिसाहरू पनि टल्किरहेछ, तर त्यसमा देख्छ कि देख्दैन। यहाँ चाहिँ मैले चाहिँ देखिरहेको छु, एकदमै टल्किरहेछ, एकदमै बाक्लो मोटो मजाले मसला हालेको छ मजाले। यहाँ यसमा कारिगरले राम्रोसँग लाएर पठाएको छ। र यो हलोग्राम चाहिँ याद गर्नु होला, जता किन्दाखेरि पनि यो हलोग्राम छैन भने चाहिँ तपाईँ त्यो ओरिजिनल सामान होइन भनेर चिन्न सक्नुहुन्छ। यदि होलोग्राम छ भने चाहिँ त्यो ओरिजिनल हो भनेर चिनिन्छ। यो चाहिँ पान्डा 5मा लगाएको 9 कर्ड, 1000 मिटर, 4000 मिटर। र यहाँ यसरी चाहिँ यो लेभलमा चाहिँ यसरी लेखेको हुन्छ। यसको आर्टिकल नम्बर हुन्छ H323, जुन चाहिँ तपाईँको वर्धमानको 6 कर्डमा चाहिँ तपाईँको 123 भने जस्तै, आर्टिकल नम्बर 123 भने जस्तै पान्डामा चाहिँ आर्टिकल नम्बर H323 भनेर दिएको हुन्छ। प्लस यो हलोग्रामलाई चाहिँ नभुल्नु होला किन्न जाँदाखेरि। र तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले अर्डर पनि गर्न सक्नुहुन्छ। You can leave a message, तपाईँहरूले म्यासेज पनि छोड्न सक्नुहुन्छ तल है। र यसको रिभ्यू चाहिँ हामी उडाएर पनि देखाउँछौँ पछि। मलाई चाहिँ यो 9 कर्ड चाहिँ एकदमै राम्रो लाग्यो, खस्रो छैन यो माजा कुनै पनि। अहिले तपाईँहरूलाई जति पनि मैले धागो देखाएँ यो सबै स्मुथ र सार्प मात्रै छ है, जुन चाहिँ फसाएर धागो छोडेर लडाउन एकदमै 100% राम्रो छ। र यसरी तपाईँले चिन्न पनि सक्नुहुन्छ धागोलाई। र यो सबै मैले अहिले देखाएको सबै ओरिजिनल धागोहरू, फेमस, एकदमै फेमस धागोहरू हो। यसले चाहिँ इन्डियाभरि तपाईँको पपुलारिटी गेन गरेको छ होइन। अनि टुर्नामेन्टहरूमा तपाईँले जितेको धागोहरू पनि छन्। अनि यो वाला चाहिँ 9 कर्ड हो, अरू सबै यो बाहेक अरू सबै अघि देखाएको सबै 6 कर्डको हो। अनि त्यसमा तिनवटा चाहिँ तपाईँको टुर्नामेन्ट विनर पनि छन् है। र तपाईँहरूलाई कस्तो लाग्यो यो कमेन्ट गरिदिनु होला। यति भन्दै म यो भिडियो आज यहीँ नै एन्ड गर्छु। Stay safe, take care. हजुरहरूलाई चाहिन्छ भने you can drop a message in the comment box. Thank you so much.